के तपाईँहरू पनि बारीमा कामहरू गर्दै गर्दाखेरि के यस्तो ऱ्याम्बरहरूले यसो गर्दाखेरि तपाईँले पाइपहरू यसो दुलो पारी पठाउनु भएको छ? पानी आउँदै गरेको पाइप क्या यस्तो प्रकारले दुलो पारेको छ होला है। के गर्नुहुन्छ अब दुलो परिगयो भने, यस्तो दुलो भयो भनेदेखि यतिकै यो दुलोलाई फिल गर्दा हुन्छ नि, तपाईँहरूले पनि सक्नुहुन्छ है त। र अलिकति सानो तपाईँहरूले जुगाड लाउनु भयो भने तपाईँ आफै सक्नुहुन्छ। जतिकै ठुलो पाइप होस्, एउटै तरिका है यो टाल्ने चाहिँ, तपाईँहरूलाई सिकाउँदैछु है त। सबैभन्दा पहिला चाहिँ अब यो दुलो त झ्याम्पलले दुलो पारेको हुन्छ, साइजमा हुँदैन नि त। त्यसै कारण तपाईँहरूले यस्तो धारी र चाकु लिएर यसलाई मजाले सफा गरिदिनुहोस् यस्तो प्रकारले। अब यो खौरिसकेपछि नि, यति खौरिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ अब एउटा यस्तो लाबर गम्बुट भए पनि ट्युब भए पनि काटेर ल्याउनुहोस् तपाईँहरूले, यस्तो यो गोलो साइजमा, योभन्दा ठुलो साइज, यो दुलोभन्दा अलिक ठुलो साइजमा है। अनि यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ सबैभन्दा पहिला चाहिँ फेब्रिक क्विक गमहरू, तपाईँ जुनै गम पनि हुन्छ है, यस्तो खालको ल्याउनुहोस् तपाईँहरूले, एक प्याकेट दुई प्याकेट। अनि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ यसलाई यहाँ खोलेर चाहिँ यहाँ टालिदिनु पर्ने हुन्छ अलिकति। यसो टालिएपछि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा यसलाई स्वाट्टै यसो खुम्चाएर राखेर भित्र हालिदिनुहोस् स्वाट्टै। अनि चाहिँ यसलाई यहाँ माथिबाट यसरी फेरि यसमाथि अलिअलि गम लगाइदिनुहोस् यस्तो प्रकारले। अनि साथीभाइ यसरी हल्का हल्का गम चुहाइदिनुहोस्, टक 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 चुहाउँदै। तपाईँहरूकोमा आँटा पिठो छ भने चामल नुनहरू जे भए पनि हुन्छ, तपाईँहरूले यो पनि यसरी हाल्दै गर्नुहोस्। हामीले यति टालिसकेपछि चाहिँ अब रेती लाएर यसरी फिनिसिङ दिनुहोस् चट्टैसँगले, यसरी गर्नुहोस् है। पछि है यति गरिसक्यो है। अब यहाँ चाहिँ अब लास्ट फिनिसिङ दिनु पऱ्यो नि त है। फिनिसिङ दिनुको लागि हामीले कुनै पनि आफ्नै लाबरको पाइप क्या पोलेर लिएर यसो गरिदिनुहोस् ट्यापैसँगले। यो दुलोलाई मैले बुचाइसकेँ है। अब यसरी गर्नुहोस् तपाईँहरूले पनि। कस्तो लाग्यो यो दुलो है, कस्तो लाग्यो है यो दुलो टाल्ने? तपाईँहरूको पनि झ्याम्पल रम्बाहरूले यसरी दुलो बनाएको छ भनेदेखि चाहिँ तपाईँहरूले यसै टाल्नु हुन्छ है।